मम्मी, दशैं आयो भनेको होइन, मलाई लुगा कहिले किनिदिने?
किनिदिनु पर्ने त हो, तर कसरी किनिदिने, पैसै छैन। हुन्छ बाबु, म तिमीलाई नयाँ नयाँ लुगा किनिदिन्छु है।
अनि जुत्ता पनि किनिदिनुहोस् है त।
हुन्छ हुन्छ बाबु।
मम्मी, अनि यत्रो ठुलो खसी पनि काट्नुपर्छ हस्।
हुन्छ हुन्छ बाबु, हुन्छ हुन्छ।
के कुरा हो आमा छोराको?
के हुनु आमा, दशैं आयो, बाबुहरू लुगा किनिदिनु भन्छन्।
किनिदिनु पर्ने त हो, उसको बाउले पनि विदेशबाट पैसा पठाएको छैन।
विदेशमा पनि साह्रै दुःख छ भन्नुहुन्छ, पैसा कमाउन सकेको छैन भन्नुहुन्छ।
के गर्नु बुहारी, जहाँ गहिरो त्यहीँ पहिरो भन्छन्। दुःख पनि हामी गरिबलाई मात्रै हुँदो रहेछ।
भयो आमा, त्यस्तो कुरा छोडिदिनुहोस्। हाम्रो पनि सुखको दिन आउँछ कि, बरु मुखिया साहबसँग गएर ऋण पो लिने हो कि।
हुन्छ, अब त्यसै गर्नु पर्ला नि। नमस्कार हजुर।
ल भन लक्ष्मी, के भन्न आइस?
के भन्नु हजुर, अलिकति ऋण पाइन्छ कि भनेर भन्न आएको।
के अरे, पहिला छोरो विदेश जाँदा लगेको ऋण तिर्न सकेको छैन, फेरि ऋण चाहियो भन्छ यो त।
हुन त हो हजुर, छोरोले नि बाहिर धेरै दुःख पाइरहेको छु भन्छ, पैसा कमाउन सकेको छैन, त्यही भएर पैसा पठाउन नपाएको भनेर भन्छ हजुर।
लु भो भो, 12-27 कुरा मलाई नसुना। पहिला छोरा विदेश जाँदाको ऋण तिर, त्यसपछि मात्र तँलाई फेरि ऋण दिउँला। अहिले तँ जा।
आमा, म पनि विदेश जान्छु। न नेपालमा भने जस्तो काम छ, न भने जस्तो सुविधा नै छ।
तिमी पढेकी छौ, बुझेकी छौ, फेरि पनि विदेश जान्छु भन्छौ। हेर, विदेशमा त आफ्नो भन्ने कोही हुँदैन, धेरै दुःख हुन्छ, नेपालमा जस्तो हुँदैन। हेर, मलाई हेर न, अब मैले यही काम गरेर यही सिलाएर तिमीलाई हुर्काएँ, पढाएँ, बढाएँ। तिमी पनि यही नेपालमा काम केही सिप सिकेर यही नेपालमा केही गर्नुपर्छ।
आमाको कुरा पनि ठिकै हो। अब म पनि हजुरले गरेको जस्तै व्यापार गरेर बस्छु।
हुन्छ छोरी, मैले जस्तै सिप सिकेर नेपालमा केही गरेर बस।
हस् आमा, हजुरले भने जस्तै काम गर्छु।
दसैँ पनि आयो, एउटा भएको छोरो पनि राष्ट्र सेवक छ, दसैँमा घर आउने हो कि होइन? बाबु, तिमी दसैँमा घर कहिले आउँछौ?
म यसपालि पनि दसैँमा घर आउन नपाउने भएँ आमा, छुट्टी नै मिलेन।
खल्लो हुने भयो छोरा, तिमी यसपालि पनि दसैँमा घर नआउने भएकोले।
के गर्ने आमा, राष्ट्र सेवक भएपछि देशको सेवा गर्नै पर्ने रहेछ।
दसैँमा नआए पनि छोरा, तिहारमा त जसरी नि मिलाएर आऊ है।
हस् आमा, बिदा मिल्यो भने आउँछु।
दसैँ तिहार मनाउने यही हो, संस्कृतिको नाममा विकृति फैलाउने।
सर अनि हाम्रै कमाइ खाएको त हो नि, तपाईँहरूको कमाइ खाएर हामीले सर।
चुप लाग, उता घरमा छोरछोरी चाहिँ भोकै होलान्, तिमीहरू यता तास खेलेर बस्ने।
हामीलाई धेरै नसम्झाउ, खुरुखुरु आफ्नो बाटो जाऊ।
के भनिस्? पुलिससँग बोल्ने तरिका यो साला।
हेर्दा मेरो साला जस्तो छ, अझ मलाई साला भन्छ।
ए केटा, यिनीहरूलाई चौकीमा लिएर हिँड, यिनीहरू यहाँ तल लाग्ला जस्तो छैन।
सर
हामीलाई तास खेल्दा खेल्दा लास्ट भोक लागेको छ, चौकीमा गएर भात खान पाइन्छ होला नि त।
भात खान्छस् कि लात खान्छस्, चौकीमा गएपछि थाहा हुन्छ।
यसलाई चौकी लिएर हिँड। ए केटा, जबसम्म यिनीहरूले आफ्नो गल्ती स्वीकार्दैन तबसम्म नछोड्ने है।
हस् सर, म जेन गएँ यिनीहरूलाई छोड्दिनँ।
होइन सर, हामीले हाम्रो गल्ती स्वीकार्छौँ। अबदेखि जुवा तास हामी केही पनि खेल्दैनौँ, हामीलाई माफ गर्नु सर।
बल्ल तिमीहरूको चाहिँ बुद्धि पलाएछ। दसैँ तिहार भन्दैमा जाँड रक्सी खाने, जुवा तास खेल्ने गरेर त मनाउन सकिँदैन नि। इष्टमित्रकोमा जाने, पिङ खेल्ने, टिकाटाला लाउने गरेर नि त मनाउन सकिन्छ नि। बल्ल तिमीहरूको बुद्धि पलाएछ। हजुरहरू पनि सक्नुहुन्छ भने दसैँ तिहार राम्रोसँग चाहिँ जुवा तास रहित इष्टमित्र कहाँ गएर मनाउनु।